यो देखेर चाहिँ पक्का पनि तपाईँहरूको मुखमा पनि थुक आयो होला है। Hello everyone, welcome back to my mini vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि एकदमै सन्चै छौँ है। र आज चाहिँ मेरो दिनको सुरुवात भइसकेको छ र आज चाहिँ मैले बिहानै उठ्ने बित्तिकै the most important काम है, कलर लाउने चाहिँ गरिहालेँ। र म त दुईवटा कलर मिक्स गरेर लाउँछु। त्यो चाहिँ कसरी गर्छु भन्दाखेरि चाहिँ तपाईँले मेरो पेजमा गएर हेर्नु सक्नुहुन्छ। र आज चाहिँ हाम्रो धेरै दिन बादमा चिकन मोमो फेरि खाने प्लान भएको छ है। र अस्तिको पालि त मोमो पनि लास्टमा खानु पनि पाएको थिएन, भिडियो पनि रेकर्ड गर्नु पाएको थिइनँ, नानीले अलिकति दिक दिएर। र आज फेरि हामीले खाँदैछौँ चिकन मोमो है, जो चाहिँ हो मेरो फेभरेट है। यो चाहिँ किमा पनि बनाइसक्यौँ र किमा बनाउने तरिका चाहिँ एकदमै के भन्नु न, अब किमा चाहिँ मजाले बनाउनु पर्छ। जुसी मोमो चाहिन्छ भने चाहिँ किमा is most important है। कुनै दिन म तपाईँलाई यसको पनि रेसिपी सेयर गरौँला, किनभने मोमो त भन्ने कुरा त हामी नेपालीलाई त सिकाउनु त पर्दैन बनाउनु है। तर पनि यहाँ सुप बनिँदैछ र यहाँ नानीको माम पनि है। र यहाँ चिकन किमा पनि रेडी भइसक्यो र सुपको मोक्टुको भाँडामा चाहिँ पानी उमालेर चाहिँ सुप चाहिँ अलग्गै बनाएको। सो आज चाहिँ आमाले चाहिँ बटार्ने काम गरिराख्नु भएको छ है। सधैँ चाहिँ मैले बटार्थेँ, तर आज आमाको अलिकति उभिएर बेल्नु पर्दा चाहिँ खुट्टा दुख्छ भनेर चाहिँ आज चाहिँ म चाहिँ बेल्नु पऱ्यो। आमाले चाहिँ तपाईँ चाहिँ बटार्नुहोस् भनेर चाहिँ आमालाई चाहिँ तल बसाएर चाहिँ आमाले चाहिँ भट्टाभट्टी बेल्नु थाल्नुभयो है। र मोमो भन्ने चिज चाहिँ के हो भन्नुहोस् त, आज खायो भोलि खानु मन परिहाल्छ है। बनाउनु चाहिँ यति साह्रो गाह्रो हुन्छ, त्यो पनि सिलगढीमा समर सिजनमा त झन् मोमो बनाउनु भनेपछि चाहिँ अब एकदमै त्यो त अब के भन्नु तपाईँलाई, ठुलै काम गरेको जस्तै नि हो गरममा बसेर मोमो बनाउनु है। र अहिले चाहिँ विन्टर नै, अब विन्टर त के भन्नु, अब गरम पनि लागिसक्यो यहाँ पनि है। र अब चाहिँ गर्मी लाग्नुभन्दा अगाडि नै चाहिँ एकपल्ट चाहिँ हामी पनि चिकन मोमो खाइदिउँ भनेर चाहिँ खाएको है। र मन परेको चिजहरू चाहिँ खाइहाल्नुपर्छ है। हामीले चाहिँ के गर्छौँ भन्नुहोस् त, घरको आमा हामीहरूले चाहिँ अरूले के खान्छ, के मन पराउँछ त्यो भन्दा सोच्दा सोच्दा आफूले के खानु मन परेको छ त्यो चाहिँ बनाउनै बिर्सिन्छौँ है। र बेबीले पनि मोमो चाहिँ पुरा मन पराउँछ र उसलाई पनि एक्स्ट्रा किमा बनाइदिएको थियौँ र मोमो चाहिँ यस्तो जुसी भएको थियो। र यो रेसिपी चाहिँ आमाकै हो, मोमो बनाउने चाहिँ, जुसी बनाउने। र यो पनि कुनै दिन तपाईँलाई सेयर गरिदिउँ। र यो चाहिँ एकदमै इम्पोर्टेन्ट है, अब मोमो बनाउँदाखेरि चाहिँ यो रीति त गर्नै पर्यो है, टेस्टिङ रीति है। अब बनाउँदाखेरि टेस्टिङ नगरी त चित्तै बुझ्दैन है। सो मैले चाहिँ टेस्टिङ गर्दै थिएँ र यति मिठो भएको थियो नि मोमो, म तपाईँहरूलाई पनि टेस्ट गराउनु पाएको भए पनि हुन्थ्यो है। एकदमै शान्ति भयो हुन्छ नि त्यो मोमो खाएपछि। बाहिरको चाहिँ बजारको चाहिँ जति नै मोमो खाए पनि त्यो हुँदैन, धिकै मर्दैन है। सो अलिकति डो चाहिँ कम्ती भएछ र हामी चाहिँ मोमो आटाकै खान्छौँ। र मैले आज चाहिँ हेर्नुहोस् नि, रोज मोमो पनि बनाउनु पऱ्यो भनेर भन्ने भयो सोचेको थिएँ र भयो हो, बनाएको थिएँ। सो त्यो भएर चाहिँ हत्तु भयौँ आमा र म चाहिँ मोमो बनाएकोले। सो त्यो पछि चाहिँ आमालाई, ए सरी, बाबालाई, अनुजलाई चाहिँ मोमो दियौँ है। उनीहरूले पनि टेस्ट गर्यो र एकदमै मिठो भएको थियो भनेर चाहिँ भन्नुभयो। यसरी चाहिँ है, अब खानु चाहिँ के गर्नु, सबैजनालाई सँगै मनपर्छ होइन, तर के गर्नु अब नानीले गर्दा अलग अलग खानु पर्यो होइन। र सुपमा चाहिँ एकदमै निम्बु हालेर अलिकति खानुपर्छ, यस्तो टेस्टी हुन्छ नि। यो चाहिँ तपाईँहरूले पनि एकपल्ट चाहिँ ट्राई गर्नु होला, सुपमा अलिकति निम्बु हालेर है। सो बाबा र अनुजले चाहिँ एकदमै इन्जोय गर्नुभयो। सो त्यो पछि बेबीलाई पनि मैले मोमो दिएको हेर्नुहोस् नि, अस्तिको पालि पनि उसले मोमो चाहिँ पुरा मन पराएको थियो। सो आज पनि हामीले चाहिँ उसलाई एक्स्ट्रा दुईवटा जस्तो चाहिँ मोमो बनाएर दिएको थियौँ र उसले एकदमै मिठो गरेर खायो, सुप पनि खायो है। र अहिले चाहिँ उसलाई चाहिँ हामीले चाहिँ हामी जे खान्छौँ त्यही नै चाहिँ दिनु थालेको छौँ नि त। अहिले उसको लागि एक्स्ट्रा हामी पकाउँदैनौँ, ओन्ली माम चाहिँ हामी गिलो भात चाहिँ उसको लागि एक्स्ट्रा बनाउँछौँ र सब्जी दाल र उसलाई हामीले जे जे खान्छौँ उसलाई त्यही दिनु थालेको छु अहिले र उसले खान्छ पनि। र अहिले चाहिँ त्यस्तो गर्दाखेरि चाहिँ अब आमालाई पनि अब सजिलो पनि हुँदो रहेछ होइन, एक्स्ट्रा पकाइरहनु पनि पर्दैन रहेछ र नानीहरूको मुख पनि फेरिँदो रहेछ। अन्त नानीहरूले खानु पनि मन गर्दो रहेछ कि, कतिजनाले मलाई सोध्नुहुन्छ नि त। सो यस्तो गर्नुभयो भने चाहिँ नानीहरूले चाहिँ मजाले खान्छ। र मोमो चाहिँ यस्तो सुपर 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 जुसी भएको थियो होइन, म तपाईँलाई एकपल्ट फेरि देखाउँछु, हेर्नुहोस् नि, यस्तो जुसी मोमो खानु चाहिँ क्या मजा आउँछ है। अन्त फेरि मलाई चाहिँ सुपमा हाल्ने यो पनि हालेर खानै मनपर्छ। कस कसलाई यसरी खानु मनपर्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। सो त्यो पछि चाहिँ आमा र म चाहिँ एकदमै सबैजनालाई दिएर अब चाहिँ आरामले खाउँला भनेर चाहिँ मोमो खायौँ। र यसपालि चाहिँ मोमो चाहिँ हामीले मजाले खानु पायौँ, केही पनि डिस्टर्बेन्स पनि भएन है। र तपाईँहरूलाई पनि कतिजनालाई चाहिँ मोमो खाइरहनु मनपर्छ, कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। र अब चाहिँ हामी चाहिँ हाम्रो मोमो इन्जोय गर्छौँ है। सो भिडियोमा हेरिरह्यो भने चाहिँ इन्जोय गर्नै सक्दिनँ नि त है। सो आजको लागि यति नै। Thank you so much guys है, यति धेरै माया गरिदिनु भएकोमा है। लभ you all है। र तपाईँहरू पनि यसरी नै मोमो बनाएर चाहिँ इन्जोय गर्नु होला र आफूलाई जे जे मन परेको छ खानु त्यो पनि चाहिँ बनाएर एकदमै खानु होला, अरूकै बारेमा मात्रै नसोचिरहनु होला। सो आजको लागि यति नै। Thank you so much, love you all and meet in the next vlog.